वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः।
श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
आध्यात्मिक सन्देश।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरुर्माता गुरुर्पिता गुरुर्बन्धु गुरुर्सखा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ हरि ओम गुरवे नमः। गुरवे नमः। गुरवे नमः। ॐ श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्ताम् ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। ॐ सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालम् विश्वशिर विश्वगुरु विश्वजननी वन्दे नेपाल मातरम्। विश्वशिर विश्वगुरु विश्वजननी वन्दे नेपाल मातरम्, वन्दे गुरुं परम्परा। ॐ अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरवे नमः। अखण्ड आनन्दको बोध गराउने, शिष्य सन्तापहारिणे, आफ्ना सम्पूर्ण शिष्यहरूको सन्तापलाई तापलाई हरण गरिदिने, सच्चिदानन्द रूपाय सच्चित र आनन्दका स्वरूप भएका तस्मै श्री गुरवे नमः। त्यसवा श्री गुरुलाई कोटि कोटि नमस्कार छ। आज गुरुबारका दिन सबैलाई गुरुको ज्ञान दिइरहनु हुने विश्व ब्रह्माण्डका गुरुका गुरु, गुरुका गुरु, महागुरु, परम अखण्ड सूक्ष्माति सूक्ष्म सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरु, विश्व ब्रह्माण्डका सम्पूर्ण ज्ञानका भण्डार, त्यस्ता गुरुलाई हाम्रो कोटि कोटि नमस्कार। सदा झैं म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल यहाँहरूको साथमा उपस्थित छु। यहाँहरू हामीलाई सप्तकोशी एफएम 90 मेगाहर्जको आकाशीय तरंगबाट साथै www.skonline.com.np लगन गएर हाम्रो पात्रो रेडियो एप्स र विभिन्न रेडियो एप्सहरूको माध्यममा सप्तकोशी एफएम बाट सुनिरहनु भएको छ। यसैगरी रेडियो सप्तकोशी एफएम फेसबुक पेज लगायतका अनेकौं नवआधुनिक माध्यमहरूबाट पनि हामीलाई संसारभरि सुनिरहनु भएको छ, सुन्न सक्नुहुन्छ। आजको यो पुनित पावनी समय, आजको यो पुनित पावनी आनन्ददायी समय सबैका जीवनमा शुभ र मंगलका फलहरू मिलुन्, यही नै कामना छ। आज विक्रम सम्वत 2083 साल आषाढ महिनाको पुनित पावनी 18 गते बिहिबार अथवा गुरुबार, तदनुसार जुलाई 2 तारिक सन् 2026। सृष्टिको गताब्द 1 अरब 95 करोड 58 लाख 85,127, कलेर गताब्द 5127, श्री साके 1947 सकिएर 1948, नेपाल सम्बत 1146 तछलागा, एले सम्बत 5086, सोनम सम्बत 2862, मञ्जुश्री सम्बत 2862, गोरख सम्बत 2822, थारू सम्बत 2650, बुद्ध सम्बत 2570, हिजरी सम्बत 1448, मैथिल सम्बत 1435, बंग सम्बत 1434, लक्ष्मण सेन सम्बत 922, सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर आषाढ मास आषाढ कृष्ण पक्षको आज द्वितीया तिथि 8:08 प्रातःकालसम्म उपरान्त तृतीया तिथि। नक्षत्रमा परेको छ आज नक्षत्रमा परेको छ उत्तरखाडा नाम गरेको नक्षत्र।
प्रातकालको 8:52 सम्म उत्तर खाडा नक्षत्र उपरान्त सुरु हुँदैछ श्रवण नक्षत्र। योगमा वैधृत योग, करणमा वणिज करण, आनन्दादि योगमा ध्वाक्ष योग, चन्द्रमा मकर राशिमा। सूर्योदय 5:13 प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 7:02 जाँदा सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस किसिमले संसारका सबै कुराहरू चलिरहेका छन्। संसार चक्र घुमिरहेको छ। संसार चक्र आफैमा पानी घट्टा घुमे झैं चलिरहेको छ। जीवनका यावत कुराहरू चलिरहेका छन्। काहीँ राम्रो छ, काहीँ नराम्रो छ, काहीँ दशा लागेको छ, काहीँ खुसियाली छ, काहीँ दुर्घटना छ। अब त झन् 20 गतेदेखि बुध अस्त समय आउँदैछ। 20 गतेदेखि बुध ग्रह अस्त हुने, यसैगरी 32 गतेदेखि बृहस्पति अस्त पनि हुने र अतिचारी बृहस्पतिको समय छ। यसैगरी अहिले बुध वक्र भएको अवस्था छ। यिनै नवग्रहहरूको घुमाइका अवस्थाहरू चलिरहेका छन्, चल्दैछन्। आज बिहिबारका दिन, गुरुबारका दिन गुरुको वन्दना गर्यौं भने, गुरुको पूजा गर्यौं भने, गुरुको स्मरण गर्यौं भने ज्ञानको वृद्धि हुन्छ। ज्ञानै ज्ञानका भण्डारहरू खुल्दछन्। गुरुरूपी तत्त्वलाई बुझ्न सक्ने सामर्थ्य हामीसँग आत्मारूपी अन्तर चेतनाभित्र छ। आत्मारूपी अन्तर चेतनामा गुरुलाई भेटिन्छ। त्यसैले हामीले आत्मारूपी अन्तर चेतनामा आज विश्वको ज्ञानको भण्डार प्राप्ति गराउने गुरुरूपी चेतनालाई नमन गर्दै आज विश्व खेलकुद पत्रकार दिवस पनि रहेको छ। विश्वमा जति खेलकुद भएका पत्रकारिताहरूबाट जानकारी गराउनुहुन्छ, यतिखेर त विश्व कपको पनि जुन जानकारी गराउनुहुन्छ, ती सम्पूर्ण सञ्चारकर्मीहरूलाई हृदयदेखि नमन गरौँ, हैन? हरेक क्षेत्रमा, धार्मिक कुरामा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा सूचनाका हकहरू हामीलाई प्रदान गर्ने माध्यमहरू हुने रेडियो भए, टिभी भए, यसै गरिकन पत्र पत्रिकाहरू भए, म्यागजिनहरू भए, जति पनि हाम्रा आफ्ना यी कर्म गर्ने महानुभावहरू हुनुहुन्छ, त्यो आफ्नो सुसूचित सूचनाको प्रवाहलाई अगाडि बढाइदिनुहुन्छ। 20 गते विश्व सहकारी दिवस पनि आउँदैछ। 23 गते गोरखकाली पूजा पनि आउँदैछ। असार 24 गते बुधाष्टमी, भलभल अष्टमी, 23 गते मंगलबारकै दिन अष्टमी व्रत, गोरखकाली पूजा पनि आउँदैछ। त्रिशूल यात्रा, असार 26 गते योगिनी एकादशी व्रत, यसैगरी 27 गते योगिनी एकादशी व्रत वैष्णवहरूको विश्व जनसंख्या दिवस, असार 28 गते प्रदोष व्रत, असार 29 गते भानु जयन्ती, असार 31 गते विश्व युवा दक्षता दिवस। यस्तै गरी समयहरू घुम्दै घुम्दै आउँदैछन्। समयका चक्रहरू घुमिरहेको अवस्था छ। यसरी नै संसार चक्र घुमिरहेको अवस्थामा आज हामी पुनित पावनी गुरुको वन्दनामा छौँ। हामी नमन गर्छौँ आफ्ना आफ्ना गुरुलाई। संसारमा आफ्ना आफ्ना गुरु हुनुहुन्छ, तर संसारका गुरु ब्रह्मा, विष्णु र महेश्वर भन्दा परेका गुरु, खगोल भूगोल भन्दा परेका गुरु, विश्व ब्रह्माण्ड अनन्त अनन्त कोटि ब्रह्माण्ड भन्दा परेका गुरु एउटै हुनुहुन्छ। त्यसरी हृदयले उहाँ परम गुरुलाई, परम गुरुको सत्तालाई हामीले हृदयङ्गम गर्ने हो, नमन गर्ने हो। उहाँप्रति नमन गर्नाले जीवनमा सफलताको मार्गहरू खुल्दछन्। त्यसैले अनेक शास्त्रहरूले गुरुका महिमाहरू गाएका छन्। हरेक ठाउँमा गुरुरूपी तत्त्वको बारेमा ज्ञानका भण्डारहरूको प्रकाशित गरिएको छ। ज्ञानका भण्डारहरू अनेक किसिमका छन्। यसो हुनाले गर्दा गुरुरूपी तत्त्वलाई हामीले बुझ्ने हो भने गुरुलाई चिन्न धेरै ठूलो महत्व छ। गुरुलाई चिन्न सक्ने सामर्थ्य साधकले मात्रै पाउँदछ। गुरुको सान्निध्यमा बसेर मात्रै, गुरुलाई भेटेर मात्रै साँच्चै गुरुरूपी तत्त्वको बारेमा जान्न गाह्रो छ। यस कारणले गर्दा गुरुलाई हृदयदेखि चिन्नका लागि, गुरुरूपी तत्त्वमा पुग्नका लागि अवश्य पनि हामीले आफ्नो भोजनलाई, आफ्नो विचारलाई अत्यन्त आनन्दित तुल्याउनु पर्ने हुन्छ। भोजनलाई सबभन्दा पहिले शरीर शुद्धि, भोजन शुद्धि, मन शुद्धि, वचन शुद्धि र कर्म शुद्धिलाई अगाडि नबढाउन्जेल साँच्चै गुरुलाई चिन्न सकिँदैन। यसरी गुरुरूपी ज्ञानका तत्त्वहरूलाई माथि उठाउन हामीले प्रयत्न गर्यौं भने मात्र जीवनमा सफलताहरू अवश्य पनि खुल्दछ। हरि ओम गणनान्त्वा गणपति गुं हवामहे, प्रियणान्त्वा प्रियपति गुं हवामहे, निधीनान्त्वा निधिपति गुं हवामहे, वसो मम आहम जानी गर्भधमा तोम जासी गर्भधम। ओम गम गणपतये नमः, ओम गुरु गणेशाय नमः भनेर हामी शुभारम्भ गर्दछौँ हाम्रा प्रत्येक ध्यानहरू, प्रत्येक पूजाहरू। अनेक कालखण्डमा अनेक किसिमका मानिसहरूको यो धरतीमा आगमन भएको छ। अनेक भावहरू यो धरतीमा आउँछन्। भगवानका ती भक्तिका भावहरू आउँछन्, चेतनाका भावहरू आउँछन्, शान्तिका भावहरू आउँछन्, सामर्थ्यका भावहरू आउँछन्, चिन्तनका भावहरू आउँछन्। यसरी चलिरहेका हुन्छन् हाम्रा जीवनका कर्महरू। यसरी घुमिरहेका हुन्छन् हाम्रा जीवनका सम्पूर्ण कार्यहरू। यस्यात्मा हिमशैलजा गणपति सूर्यो हि विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपतिस्तेषां च पञ्चात्मगै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मवि सन्दधे योजस्रं हि रसादि विश्व भगवान तस्मै नमः सम्भवे। यो विश्व ब्रह्माण्डको हिमवत खण्ड हो। यो देश आफैमा एउटा सौभाग्यदायी समय हो। यसरी जसको आत्मा का रूपमा पार्वती, गणेश, सूर्य, विष्णु र रुद्र हुनुहुन्छ, जो सद्योजात, अघोर, तत्पुरुष, ईशान नामक पाँच मुख ब्रह्माद्वारा सुहाउनु भएको छ, जसले पृथ्वी, जल, तेज, वायु र आकाशमय बनेर निरन्तर रस, रूप, गन्ध, स्पर्श तथा श्रोत्रको शून्य रूप लिएर त्रिगुणात्मक चराचरयुक्त तिनै लोकको सृजना गर्नु भएको छ। त्यस्ता कल्याणमय भगवानलाई, गुरुलाई, शिवलाई नमस्कार गर्दछु। त्यसरी ठुल्ठुला विद्वानहरूले ग्रन्थहरूको शुभारम्भ गर्दा यसरी गर्नुभएको छ। यस किसिमले सबै ग्रन्थहरूको बारेमा प्रष्ट लेख्नु भएको छ। चेतनाका बारेमा, ब्रह्माण्डका बारेमा, ब्रह्माको बारेमा, विश्व ब्रह्माण्डका सम्पूर्ण चेतनाको बारेमा पनि यस प्रकारले लेख्नु भएको छ कि ताकि संसारका कोही पनि दुखी हुनु नपरोस्, सबै सुखी हुनु परोस् भनेर संसारका सबैलाई यस प्रकारले जोड्नु भएको छ भगवानको भक्तितिर। सर्वासाम संगमे धीर देवघट्टे उदारिते सर्वतीर्थमय होते स्नानात् कोटि गुणम फलम सर्वतीर्थमया नद्य सर्वदेवमयो हर तासाम सुसंगमे नित्यम अमरै स्नायते समम भनेर बताउनु भएको छ। सम्पूर्ण तीर्थहरू भनेका के हुन् त भने हामीलाई शान्त बनाउने ती तत्त्वहरू हुन्। त्यसैले हाम्रा जीवनलाई सफल बनाउन, हामीलाई सफल बनाउन प्रातः स्नान गर्दाखेरि तीर्थ स्नान गर्यौं भने पनि सबभन्दा शुभ फल मिल्दछ भनेर बताउनु भएको छ। शुभ फल मिल्ने कुराहरू यसरी बताउनु भएको छ।
प्रातः स्नानम दिने दिने, प्रातःकालमा स्नान गर्नाले दिने पछि शरीरको ऊर्जा सन्तुलन हुन्छ, सारा सातै चक्रहरू आनन्दमा अथवा ब्यालेन्स हुन्छन्, सक्रिय हुन्छन्। त्रिनेत्र तेस्रो आँखाको ज्ञान खुल्दछ। त्यसैले स्नान ब्रह्म मुहूर्तमा उठेर गर्नु। प्रातः स्नानम दिने दिने, प्रातःकालमा रोगी अप्ठ्यारो बिरामी आतुर समस्यामा नपरेका बाहेक सबैले स्नान गर्नु। सकेसम्म सबैले स्नान गरेर जीवनलाई, बाहिरी रूपी शरीरलाई, आफ्ना कोशिकाहरू शरीरका प्रत्येक रौँहरू भए ठाउँबाट छिद्रमा जल प्रवेश गरेर भित्रका कोशिकाहरूलाई पनि शुद्ध बनाउने हुनाले यसरी तिमी स्नान गर, शुद्ध हो। पहिले के त शरीर शुद्धि गर्नुपर्दछ, अनि शरीर शुद्धि भएपछि आसन शुद्धि गर्नुपर्दछ, अनि मन वचन र कर्मको शुद्धि हुन्छ। शरीर शुद्धिको कुरा पहिले आउँछ। यस कारणले गर्दा जीवनमा हाम्रा कर्महरू सुखमय बनाउन, गुरुरूपी ज्ञान प्राप्ति गर्न, अभ्यासहरू चेतनाहरूलाई माथि बढाउन के गर्नु पर्यो त भने गर्ने भनेको गुरुरूपी चेतनालाई माथि उठाउनु पर्यो, शुद्धताको भाव बढाउनु पर्यो। भोजन, शरीर शुद्धि, मन शुद्धि, शरीर शुद्धि, आसन शुद्धि, भोजन शुद्धि, त्यसपछि गएर वस्त्र शुद्धि, हरेक कुराहरूलाई शुद्ध बनाएपछि मात्र साँच्चै ज्ञानका भण्डारहरू खुल्न थाल्दछ। यसरी हाम्रा जीवनलाई अत्यन्त सुखमय बनाउन, यसरी गुरुरूपी ज्ञानको भण्डारलाई अगाडि बढाउन आज गुरुबारका दिन हामीले अवश्य पनि अगाडि बढ्यौं भने, गुरुरूपी चेतनालाई चिन्ने प्रयत्न गर्यौं भने शुभ हुन्छ, सफलता मिल्छ, अत्यन्त आनन्दको भाव बढेर जान्छ। यस कारणले गर्दा अवश्य पनि हामीले गुरु को त को हो त गुरु भन्ने कुरा बुझ्नु आवश्यक छ। गुरु भनेको संसारकै परम तत्त्वलाई नै गुरु भनिन्छ। संसारको परम तत्त्वलाई। यो विश्वात्मा विविध विषयान प्रास्य भोगान स्वाधिष्ठान पश्चा अन्यान सुमति विषयान ज्योतिषा स्वयं सूक्ष्मान सर्वानेतान पुनरपि शनै स्वात्मनि स्थापयित्वा सर्वान दिगत गुणगणः पात्तोसौ नस्तुरीय श्री गुरु चरणेभ्यो नमः ध्यानं समर्पयामि। यसरी गुरुरूपी तत्त्वको ध्यान हामीले गर्ने हो भने यस्ता किसिमका गुरुको ध्यान गर्नुपर्दछ। यस्ता किसिमका गुरुको चेतनालाई हामीले माथि उठाउनु पर्दछ। यसरी कस्ता गुरु त भन्दाखेरि परम तेजस्वी, परम चैतन्य, परम आनन्दमय भनेको विश्व ब्रह्माण्डलाई उज्यालो प्रदान गर्ने, ज्ञान प्रदान गर्ने गुरुलाई हामीले हृदयदेखि नमन गर्यौं भने मात्रै गुरुरूपी चेतना आनन्दित र प्रवाहित भएर जान्छ। त्यसैले गुरु पूर्णिमा आउँदैछ। अब गुरुरूपी चेतना बढाउने समय नै यही हो। हामीले गुरु पूर्णिमा मनाउँदै गर्दा गुरुरूपी चेतनालाई माथि उठायौं भने मात्रै हाम्रो जीवनमा सफलताका मार्गहरू खुल्दछन्। यस कारणले गर्दा हाम्रो जीवनलाई सफल बनाउने हो भने कसलाई त गुरुरूपी चेतनालाई माथि उठाउनु पर्यो, गुरुरूपी चेतनालाई, गुरुरूपी ज्ञानलाई माथि उठाउनु पर्यो। यस कारणले गुरुरूपी चेतनालाई बढाउने हो भने जहिले पनि आफैभित्र आफैलाई खोज्नु पर्यो, आफैभित्र आफैलाई चिन्नु पर्यो। अत्यन्त अद्भुत गुरुरूपी ज्ञानको बारेमा जो स्थूल शरीरमा आएर शुभाशुभ कर्म जनित भोगलाई भोग गरेर आफ्नो स्व शक्तिद्वारा कल्पित सूक्ष्म विषयको आफ्नै प्रकाशमा परिणत गराउने ज्ञानलाई गुरु ज्ञान भनिन्छ। गुरु ज्ञानको महिमा त्यस्तो छ।
आदि बुद्ध प्रकृत्यैव सर्वे धर्म सुनिश्चितः यस्यैवं भवति शान्ति स्वमृतत्वाय कल्पते सकृते कल्याण त्वाम। यसरी फूलको आसन पनि उहाँलाई मनैबाट दिन सकिन्छ, तर के त भने हृदयदेखि भावना चाहियो, पूर्ण भावना, शुद्ध भावना। मम प्राण स्वरूपम, देह स्वरूपम, चित्त स्वरूपम, समस्त स्वरूपम गुरुम आवहयामि। न निरोधो न चोत्पतिर न बद्धो न च साधक न मुमुक्षुर न वै मुक्त इत्येषा परमार्थता। के त भने मम प्राण स्वरूपम, मेरो प्राण आत्मा भन्दा पनि परम तत्व गुरु हुनुहुन्छ। देह स्वरूपम, मेरो शरीरलाई पनि गुरु माने हुन्छ, शरीरमा पनि पृथ्वी, जल, तेज, वायु र आकाश छ, त्योभन्दा परको हुनुहुन्छ, मेरो शरीरलाई पनि रक्षा गर्नु भएको छ। चिन्त्य स्वरूपम, मैले सोच्ने कुरा भन्दा पनि पर हुनुहुन्छ। समस्त स्वरूपम गुरुम आवहयामि, सम्पूर्ण संसारका विश्व ब्रह्माण्ड भन्दा परम आनन्दको स्वरूपमा हजुर हुनुहुन्छ। हे गुरुदेव, हजुरलाई कोटि कोटि नमस्कार छ। ननिरोधो हो भनेको के त? न प्रलय हो, न चोत्पत्ति, न उत्पत्ति हुनुहुन्छ हजुर, न बद्ध हो, न बन्ध, बन्धमा न कसैले बाँधेर राख्छ, न मुक्त, न मुक्त हुनुहुन्छ, न च साधक, न साधु हुनुहुन्छ, न मुमुक्षुर, न कसै कुनै किसिमको इच्छा छ हजुरसँग, न वैर्मुक्त इत्येषा परमार्थता। हजुर त मुक्त हुनुहुन्छ, पूर्ण आनन्द खुल्ला विश्व ब्रह्माण्डका जसले खोजे पनि प्राप्ति हुनेवाला हुनुहुन्छ। हे गुरु, हजुरलाई कोटि कोटि नमस्कार छ। न कश्चित् जायते जीव सम्भवोस्य न विद्यते एतस्तदुत्तमं सत्यं यत्र किञ्चित् न जायते। यस प्रकारले यस्मिन् सर्वाणि भूतानि आत्मैव भूत बीजानदः तत्र को मोहक शोक एकत्वम् अनुपश्यतः। ओम देवो तवा वै सर्वां प्रणतवं परिसंयुक्त्वा सकृत्वं सहेवा। यस्ता हुनुहुन्छ कि गुरु, सर्वाणि भूतानि आत्मैव भूत, संसारका सम्पूर्ण चराचर जगत भुसुनादेखि हात्तीसम्म, मनुष्यदेखि सम्पूर्ण जीवात्मा र प्राणीसम्म आत्मैव हो, आत्मै बभूव, आफै आत्मा भएर आउनु भएको छ सबैको। त्यस्ता किसिमका गुरुलाई हाम्रो नमस्कार छ। ल हेर्नुहोस्, अब यसरी गुरुरूपी ज्ञानको बारेमा व्याख्या गरेर सकिनेवाला छ त छैन। आत्मै बभूव तत्र को मोह क शोकः एकत्वम अनुपश्यत। के का लागि तिमी चिन्ता गर्छौ, के का लागि शोक गर्छौ? को मोह क शोक, के को लागि शोक, के को मोह? एकत्वम अनुपश्यत, एक्लै हुनुहुन्छ, उहाँलाई मात्रै हेर, अटल भएर हेर, आँखा चिम्लिएर हेर, आँखा हेरेर हेर, चिन्तन गरेर हेर, उहाँलाई मात्रै भेट्नेछौ। यत्र तत्र सर्वत्र यस्ता गुरुलाई कोटि कोटि नमस्कार छ। ल हेर्नु, संसारमा जहाँ हेर, फुलमा हेर, जलमा हेर, पृथ्वीमा हेर, वायुमा हेर, आकाशमा हेर, भुसुनामा हेर, हात्तीमा हेर, के त यस्मिन सर्वाणि भूतानि, उहाँ चाहिँ सबै चराचर जगतका ढुङ्गाभित्र, पानीभित्र, माटोभित्र, पृथ्वी, जल, तेज, वायु, आकाशभित्र, ब्रह्माण्डका अनन्त अनन्त कोटि ब्रह्माण्डभित्र सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, नवग्रहको पनि चेतनाभित्र, ती आभाभित्र, ती ऊर्जाभित्र जताततै को हुनुहुन्छ त भन्दा गुरु नै गुरु हुनुहुन्छ। यसरी तिम्रो चेतनालाई त्यति विस्तार बनाऊ, त्यति फराकिलो बनाऊ, अनि मात्र तिमीले गुरुलाई भेट्नेछौ, अनि मात्र तिमीले गुरुरूपी तत्त्वलाई जान्नेछौ, अनि मात्र तिमीले गुरुरूपी चेतनाको व्याख्या गर्न सक्नेछौ। तिमीले त्यो गुरुरूपी चेतनामा तिमी लाग, अवश्य तिम्रो जीवनमा शुभ फल मिल्नेछ। यस्ता गुरुलाई नमस्कार गर्दै आज गुरुबार सबैलाई शुभ फल मिलोस्, गुरुका ज्ञानहरू मिलुन् भन्दै आज आकाशमा अनन्त अनन्त कोटि ब्रह्माण्डमा ग्रहहरू कसरी घुम्दैछन् त? सूर्य ग्रह, सूर्य ग्रहको भ्रमण अहिलेलाई भइरहेको छ आकाशमा। मिथुन राशिमा चन्द्रमाको भ्रमण भइरहेको छ यतिखेर मकर राशिमा, मंगल ग्रहको भ्रमण भइरहेको छ वृष राशिमा, राहु ग्रहको भ्रमण भइरहेको छ कुम्भ राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ कर्कट राशिमा, शनिको भ्रमण भइरहेको छ मीन राशिमा, बुधको भ्रमण अहिलेलाई कर्कट राशिमा भइरहेको छ। 20 गते मिथुन राशिमा आएर अस्त हुने समय आउँदैछ। केतुको भ्रमण अहिले सिंह राशिमा र शुक्रको भ्रमण अहिलेलाई कर्कट राशिमा बृहस्पतिसँग भइरहेको छ भने भोलिदेखि शुक्रले सिंह राशिमा प्रवेश गर्ने समय रहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। यसरी नै संसार चक्र घुमिरहेको छ। अब भने यी नवग्रहहरूको घुमाइसँगै हामीलाई काहीँ शुभ छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ, काहीँ साढे साती शनि दशा छ, काहीँ अरिष्ट दशा छ, काहीँ वक्री ग्रहको अवस्था छ, काहीँ अस्त ग्रहको अवस्था छ, काहीँ समयहरू घुम्दैछन्। नेपालमा अहिले 5:39 बजिरहेको छ, भारतमा 15 मिनट ढिलो समय छ, थाइल्यान्डमा 1 घण्टा 15 मिनट छिटो समय छ, चीनमा हङकङमा 2 घण्टा 15 मिनट छिटो समय छ, जापान कोरियामा 3 घण्टा 15 मिनट छिटो समय छ नेपाल भन्दा। यसैगरी अस्ट्रेलियामा 4 घण्टा 45 मिनट भन्दा छिटो समय छ, अरबका देशहरूमा 3 घण्टा 45 मिनट ढिलो समय छ। यसैगरी यो युरोपका देशहरू इङ्ल्यान्डमा युकेतिर 4 घण्टा 45, 5 घण्टा 45, 6 घण्टा 45 मिनटसम्म ढिलो समय छ। उता गएर अमेरिकामा पुग्दाखेरि 12 घण्टा 45 मिनट न्युयोर्क नाम गरेको सहरमा समय 12 घण्टा 45 मिनट ढिलो समय छ। हामी यहाँ बिहानको 5:40 मा छौँ, उहाँ हिजोको साँझ पर्दैछ, हिजोको साँझ पर्न लाग्दैछ। यसैगरी उता अमेरिकाको अझै पर पश्चिम आडक नाम गरेको सहरमा गएर हेर्दा त्यहाँ चाहिँ आडक नाम गरेको सहरमा अमेरिकामा यतिखेर त्यहाँ चाहिँ 15 घण्टा 45 मिनटको ढिलो समय भएकाले उता कतै 3 दिउँसोको 3:45 हुँदैछ, 3:35 हुँदैछ। ल हेर्नुहोस्, यस्तो समय छ। हिजोको हामी आज 18 गतेको समयमा छौँ, उता 17 गतेको साँझ पर्दैछ। यसरी नै संसार चक्र घुमिरहेको छ। सूर्य अस्ताउने होइन, सूर्य उदाइरहनु भएको छ। यहाँ हामी अस्ताएको देख्छौँ, यहाँ उदाएको देख्छौँ, उहाँ अस्ताउँदै गरेको अवस्था छ। यसरी संसारको सबै चक्र घुम्दैछ, हाम्रो पनि समय चक्र घुम्दैछ। हाम्रा पनि आयुहरू यो धरतीबाट बिदा हुने दिन आउँदैछन्, सकिँदैछ आयु छिनछिनमा। यसो हुनाले सकियो भनेर के गर्ने, तर पनि हैन कर्म गर्नै पर्छ। जे छ जस्तो छ, जुन दिन जानु छ जुन दिन आउनु छ त्यो त उहाँको कृपा हो। हामी आइरहेका छौँ, सकेसम्म राम्रा कर्महरू गर्ने हो, गरिरहने हो, गर्दै जाने हो। यसकै लागि नै हाम्रो जीवन प्राप्ति भएको छ। अब ज्योतिष जिज्ञासाको पालो। सम्पर्क नम्बर हो 025 580 266, 025 580 277 मा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न पाउनुभयो। 025 580 266, 025 580 277 मा आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, आफ्नो जन्म मिति, जन्म समय र जन्म स्थान निश्चित गरेर हामीसँग जोडिन पाउनुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, अब जग्गा जमिनको अवस्था कस्तो छ, जग्गा किन्दाको अवस्था कस्तो छ, जग्गा बेच्दाको अवस्था कस्तो छ, हैन? अब नयाँ स्थानमा बस्न मन लागेको छ, कसरी बस्ने, त्यहाँको वास्तुको अवस्था कस्तो छ, कार्यालयहरूको शुभारम्भ गर्दा त्यहाँ के गर्ने, ती कुराहरू के होलान्, यी सबै कुराहरू बुझ्नका लागि के छ त भने सम्पर्क नम्बर 025 580 266, 025 580 277, यी नम्बरहरू खुल्ला छन्। मोबाइल नम्बर 98 15 37 50 42, 98 15 37 50 42 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसैगरी सप्तकोशी एफएमको कार्यालय इटहरी 9 विराटनगर लाइन सुनसरीमा आफै आएर पत्र पठाएर जानकारी गराउन सक्नुहुन्छ। यहाँहरूले हामीलाई हाम्रो कार्यालयमा आएर भेटेर सल्लाह सुझाव दिन र र आफ्नो गाउँमा, टोलमा, घरमा, छरछिमेकमा भएका गतिविधि, धार्मिक गतिविधिहरूको, आध्यात्मिक गतिविधिहरूको जानकारी गराउन सक्नुहुन्छ। साथै हामीलाई 9810403776, 9810403776 मा इमो, भाइबर, वाट्सएपमा जोडिएर पनि हामीसँग यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। गुरुलाई भेट्न इटहरी राधा कृष्ण शिव मन्दिर पछाडि रहेको सम्पर्क कार्यालयमा आएर भेटेर ओमकार धर्म संस्कृति जगेर्ना अभियान सँगसँगै ओम श्री धर्म संस्कृति सन्देश परिवार लगायतका अन्य सम्पूर्ण अभियानहरूमा जोडिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन, तीर्थयात्रा लगायतका अनेक सेवाहरू लिन सक्नुहुन्छ। चिना बनाउन, हेर्न आदि सम्पूर्ण कुराहरूमा जोडिन पाउनुहुन्छ। यसैगरी त्यहाँ 2082 साल फागुन संक्रान्ति, कुम्भ संक्रान्तिदेखि शान्ति कुम्भ विभिन्न तीर्थस्थल नेपालका, भारतका र सातै समुद्रसम्मका सम्भवतः तीर्थहरूको जल गोसाई कुण्डदेखि लिएर कैलाश मानसरोवरका जलहरू समेत ल्याएर त्यहाँ शान्ति घटको स्थापना गरिएको छ। आत्मशान्ति, गृह शान्ति, समाज शान्ति, राष्ट्र शान्ति र विश्व शान्तिको भावनालाई माथि उठाइएको छ। त्यति मात्र नभएर 2083 साल वैशाख 7 गते अक्षय तृतीयका दिनदेखि अक्षय घटको स्थापना र अक्षय पोटली र अक्षय आनन्द, अक्षय भक्ति, अक्षय आनन्द मिलो सबैलाई भन्ने कामनाले साधना गरिएको छ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ। प्रविधिमा साथ दिने मनोज, भेटारबाट साथ दिने केशरका साथमा सम्पूर्ण युनिट सहित सुन्नुहुने तमाम श्रोता सज्जन धर्मानुरागी महानुभावहरूलाई नमस्कार। राधे राधे, हरिओम, जय शम्भो, कैलाशपति हर हर, ओम प्रणाम नारायण नमो नमः, ओम सच्चिदानन्द, ओम परात्पर, ओम पावलागी गोड लागि गोड लाग्छी जजलोपा सेवारो सेवा सेवाङ्नु यादाङ्मे सेवारो झोरले नमो नमः, हरिओम तत्सत भन्दै बिदा भए। ओम श्री विश्व शान्ति।